नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गर्दैछौँ। आज रमाइलो शनिबार हामी सेलिब्रेटीसँग पनि केही समयपछि कुराकानी गर्नेछौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। तर आज हामी हिजो भएको सहमतिको बारेमा, सिके राउत र सरकारको बीचमा भएको सहमतिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हिजो सहमति भइसकेपछि विवादहरू पनि छत्ताचुल्ल हुन थालेका छन् र आरोप प्रत्यारोप जारी छ, जनमत विभाजित छ। सिके राउतसँग भएको 11 बुँदे सहमतिलाई लिएर प्रधानमन्त्रीले सिके राउतको प्रशंसा गर्नुभएको छ भने सत्तारूढ दलबाटै यो सहमतिको विरोध सुरु भएको छ। किन विरोध सुरु भयो त? राजपाले पनि विरोध गरेको छ, तर कतिपय पोलिटिकल पार्टी भने बीचमा बसेका छन् र काङ्ग्रेसले चाहिँ पारदर्शिताको कुरा गरेको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा, केशव झा र रामेश्वर फुयाल। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
केशव झाजी, सहमति ठिक छ कि बेठिक छ कि सही छ कि गलत छ कि, तपाईँ के भन्नुहुन्छ? जनता जान्न चाहन्छन्
अब यो सहमति एकदमै भ्रमित गर्ने खालको देखियो। सरकारको तर्फबाट एक प्रकारको स्टेटमेन्ट जारी भयो, सरकारको तर्फबाट एक किसिमको भनाइ छ र सिके राउतको तर्फबाट छुट्टै व्याख्या गरिएको छ। त्यसकारण यो हेर्न जति 11 बुँदे भनिए पनि भित्रको अन्तर्य जो छ त्यो फरक छ, त्यो सन्देहजनक छ, एकदमै प्रष्ट छ,
के फरक छ भन्नुहोस् न, जनता जान्न चाहन्छ। तपाईँको पार्टी राजापाले कसरी यसको मूल्याङ्कन गर्यो, समीक्षा गर्यो?
एकदमै प्रष्ट के छ भन्ने अब प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्ने सिके राउतले मधेस स्वतन्त्र राष्ट्रको कुरा छोडेर यही राष्ट्रियता र यही राष्ट्रिय अखण्डताको निम्ति मूलधारको राजनीतिमा फर्के भनेर प्रधानमन्त्रीज्यूको स्टेटमेन्ट छ। तर सिके राउतले अफिसियल आफ्नो फेसबुक पेजमा त्यो बैठक लगत्तै, त्यो पत्रकार सम्मेलन लगत्तै उनले के लेखे भन्ने कि होइन, स्वतन्त्र मधेसको निम्ति चाहिँ जनमत सङ्ग्रह गराउन सरकार तयार रहेको छ भन्ने कुरा चाहिँ उनले आफ्नो अफिसियल पेजमा लेखेका छन्। त्यसैले 11 बुँदे सहमति गरे भनेर उनले चाहिँ आफ्नो त्यो कुरालाई खण्डन गरेको छ। त्यसकारणले जसरी सरकारले अहिले
त्यसमा जनमत सङ्ग्रहको पक्षमा छन् सिके राउत।
हो सिके राउत एकदमै जनमत सङ्ग्रहको कुरा गरेका छन्, उनले त्यही 11 बुँदे सहमतिलाई टेकेर 2 नम्बरको बुद्धामा जो लेखिएको विषयवस्तु छ त्यसलाई टेकेर उनले चाहिँ यही जनमत सङ्ग्रह हो र यसको निम्ति सरकार तयार छ भनेर उनले व्याख्या गरेका छन्। जबकि प्रधानमन्त्रीज्यूको आजै पत्रपत्रिका समाचार यहाँले हेर्नुभयो भने प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकारले, राजनीतिक प्रमुख सल्लाहकारले विष्णु रिमालजीले त्यो कुरालाई खण्डन गर्नुभएको छ कि यो भित्र केही छैन भनेर। भनेपछि दुईटै कुरा चाहिँ यहाँ फरक देखियो। फरक देखिन बित्तिकै सन्देह हुन जान्छ र यो सामान्य कुरा होइन। यसरी यदि सिके राउतको कुरा नै सही हो भने त वास्तवमा प्रधानमन्त्रीज्यूले विखण्डनको कुराको बिउ चाहिँ रोप्ने काम गर्नुभएको छ।
रामेश्वर फुयालजी, तपाईँ प्रधानमन्त्रीको निकट व्यक्ति हो, ठ्याक्कै भन्नु जनता जान्न चाहन्छन्, स्वतन्त्र मधेस गठबन्धन र नेपाल सरकार बीच भएको 11 बुँदे सहमतिले तपाईँको पार्टीभित्र सङ्कट देखियो नि, विमतिका स्वरहरू धेरै आयो नि, किन?
लाल सलाम, जय नेपाल। हिजो नेपालको इतिहासमा एउटा ऐतिहासिक दिनको रूपमा, महत्त्वपूर्ण घटनाको रूपमा मैले लिएको छु। किनभने
कसरी महत्त्वपूर्ण ऐतिहासिक बताउनुहोस् न तपाईँ, यसको आधार दिनु जनतालाई।
एउटा दलले नेपालको सन्दर्भमा नेपालको विखण्डनवादी धार बोकिरहेको, त्यो दर्शन बोकिरहेको दलले मूलधारमा आउँछु भनेर हस्ताक्षर गर्यो, सहमति गर्यो, लोकले देख्ने गरी। त्योभन्दा बाहिर के हेर्नुपर्ने छ र?
तर तपाईँलाई थाहा छैन जनमत सङ्ग्रह आज हाम्रो देशमा स्वतन्त्र मधेस राख्ने कि नराख्ने भन्ने बारेमा गर्नुपर्ने आवश्यकता छ।
जनमत सङ्ग्रह लेखिएको छ र?
तपाईँले आज हाम्रो देशमा विखण्डनको बिउ रोप्नु भएन, उहाँले भन्नुभयो नि केशव झाजीले,
जनमत सङ्ग्रह लेखिएको छ र? म जनमत प्राप्त गरेर निर्वाचित भएको व्यक्ति हो।
तपाईँलाई थाहा छैन?
जनमत सङ्ग्रह लेखिएकै छैन।
उहाँले लेखेको कुरो म पढाउँ, हेर्नुहोस्, मसँग 11 बुँदा छ, 11 बुँदामा कुन कुन कुरा के के लेखेको छ म तपाईँलाई आज छ नि एकदम स्पष्ट रूपमा जनतालाई तपाईँले बुझ्ने गरी बताउनुपर्छ रामेश्वरजी।
लोकतन्त्रमा जनमतको कदर गरिनेछ, यो शब्द हो। लोकतन्त्रमा होइन, लोकतन्त्रमा जनमतको कदर गरिनेछ। म तपाईँलाई बताउन चाहन्छु, लोकतन्त्रमा जनमतको कदर कहिले हुँदैन। ल मेरो प्रश्न तपाईँले जवाफ दिनु पर्यो।
त्यसमा जनमत सङ्ग्रहमा जान सकिन्छ।
जनमत सङ्ग्रह भनिएकै छैन। लोकतन्त्रमा जनमतको कदर हुन्छ, जनमत सङ्ग्रह भनिएकै छैन। जनमत सङ्ग्रह भन्नु अलग कुरा हो, लोक जनमत भन्नु बेग्लै कुरा।
तपाईँले सिके राउतको कुरा पढ्नु भएको छैन स्ट्याटस फेसबुकमा?
मैले सँगै पढेको छु, हेरेको छु र त्यस आधारमा मैले भनिरहेको छु।
उहाँले के भन्नुभएको छ तपाईँलाई थाहा छ?
उहाँले
उहाँले भन्नुभएको छ जनमत सङ्ग्रह अनिवार्य आवश्यकता छ स्वतन्त्र मधेसको बारेमा।
हाम्रा अगाडि उहाँले बोल्नुभएको वक्तव्यको आधारमा म भन्न चाहन्छु, जसमा हस्ताक्षर गर्नुभयो, भोलिपल्ट के गर्नुभयो, भरे के गर्नुको तर्क होइन। जेमा हस्ताक्षर गर्नुभयो त्यो जिम्मेवार लिनु पर्दैन, उहाँले लिनुहुन्छ।
केशवजी, उहाँले भन्नुभयो ऐतिहासिक सहमति भयो देश र जनताको लागि।
होइन, के को ऐतिहासिक हुन्छ? कुन भूगोल उनले विजय प्राप्त गरिसकेका थिए र त्यो भूगोल नेपालमा मिसाएर उनले ठुलो चाहिँ उपलब्धि हासिल गरे जस्तो यसलाई स्याल हुइया मचाइयो। यहाँ त यसको ठुलो, हिजो त सुन्दा हामीलाई पनि यो त एक त सरप्राइजिङ भयो कि यो के भएको हो, बुझ्नै एकछिन टाइम लाग्यो। बुझ्दै जाँदाखेरि भरे यसमा ठुलो भित्र चाहिँ षड्यन्त्र भएको देखियो।
कसरी षड्यन्त्र रहेछ भन्नुहोस् न त, जनता जान्न चाहन्छन् आज, बताउनुहोस् वास्तविकता।
अब यो षड्यन्त्र प्रष्टै देखियो नि, षड्यन्त्र त प्रष्टै देखियो नि।
म पनि जान्न चाहन्छु,
उनले चाहिँ केपी ओली प्रधानमन्त्रीज्यू र प्रचण्डलाई गृहमन्त्रीलाई साक्षी राखेर हिजो प्रेस कन्फरेन्समा उनले बोलेका छन्। उनले हिन्दीमा एउटा त्यो उनको चाहिँ स्लोगन पनि पढेर भनेका छन् कि हाम्रो चाहिँ ऐलान जनमत सङ्ग्रह के भनेर पढेर सुनाएका छन् र यो 2 नम्बरको बुदामा जनमत सङ्ग्रह गर्न चाहिँ उहाँहरू तयार भएको अवस्थामा आज चाहिँ हामी यो 11 बुँदे सहमति गर्न आएको हो भनेर हिजोको तपाईँले उहाँको प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर बोलेको कुरा सुन्नुहोस् र यो 2 नम्बरको तपाईँले पढ्नुहोस्, त्यसको आशय के हो यो प्रश्न पार्नु पर्यो। पहिलो कुरा
रामेश्वर फुयालजी, म 2 नम्बरको तपाईँलाई बुँदा पढेर सुनाउँछु। राजनीतिक, सामाजिक, आर्थिक लगायतका उद्देश्यहरू प्राप्तिको निम्ति शान्तिपूर्ण लोकतान्त्रिक बाटोबाट अघि बढ्नुपर्छ भन्नेमा हामी दृढ छौँ।
त्योभन्दा पृथक के हुनुपर्छ?
ठ्याक्कै सुन्नुहोस् अर्को कुरा, नेपालको संविधानमा जुन तपाईँलाई थाहा छ, जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका विभिन्न स्थानमा रहेका असन्तुष्टिहरूलाई जन अभिमतको आधारित भएर लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भनेर भनेको छ।
म तपाईँलाई सोध्न चाहन्छु, लोक जनमतका हिसाबले 7 सालमा नेपाली जनताले के चाहियो त्यही फैसला भयो।
ठ्याक्कै भन्नुहोस्। आज
त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यतिखेर बाँकी दलहरूको बिचमा हामीले 12 बुँदे गऱ्यौँ, त्योभन्दा पछाडि सहमतिको हस्ताक्षर गऱ्यौँ। त्यतिखेर प्रयोग भएका शब्दहरू पनि हेरौँ र हिजोको सन्दर्भमा तपाईँलाई लोक 2 नम्बरको बुँदाले
मैले राम्रोसँग हेरेको छु, अध्ययन गर्नुहोस् रामेश्वरजी। तर यो 2 नम्बर बुँदा पढिसकेपछि हाम्रो देशमा आज छ नि विभिन्न स्थानमा छ नि असन्तुष्टिहरू छ,
असन्तुष्टिहरू छन्।
कहाँ कहाँ छ भन्नुहोस्। तपाईँले उत्कृष्ट संविधान भन्नुभएको होइन नेपालको संविधानलाई?
असन्तुष्टिहरू त्यो संविधान लेख्ने एकजना मान्छे त म पनि हो नि।
अहिले आएर तपाईँहरू सिके राउतसँग सहमति गरिसकेपछि देशमा असन्तुष्टि छ भन्नुभएको
हामीले 92% सहमति, 92% हामी संविधान सभाका सदस्यहरूले हस्ताक्षर गरेको असन्तुष्टि जनाउने मध्ये एउटा शक्तिले त्यो
होइन, जनअभिमतको कुरा गरिएको छ, त्यो के हो जनता जान्न चाहन्छ आज बताउनुहोस् तपाईँ।
असन्तुष्टि प्रकट गर्ने मध्येको एउटा शक्तिले आजदेखि मूलधारमा प्रवेश गर्छु भन्दा खुसी नमनाउने,
केशव झाजी, खुसी नमनाउने तपाईँहरू,
कहाँ भनिएको छ, कहाँ भनिएको छ? म त्यही सोध्न चाहन्छु, म त्यही भन्दैछु।
किन नमनाउने?
हिजो चाहिँ कुरा आउँदा हामीलाई पनि सरप्राइज लाग्यो र हामी पनि खुसी भयौँ। कमसेकम जुन शक्तिलाई देखाएर हामीलाई चाहिँ सधैँ चाहिँ प्रताडना, सधैँ चाहिँ यिनीहरू चाहिँ देशद्रोही हुन्, यिनीहरूले विखण्डन चाहेका छन्, संहितामा गयो भने देश टुक्रिन्छ, स्वायत्तताको कुरा गर्ने हुँदैन भनेर जसलाई देखाएर, त्यही सिके राउतलाई देखाएर उहाँ प्रधानमन्त्री जो अहिले हुनुहुन्छ उहाँले नै भाषण गर्नुहुन्थ्यो, उसैलाई देखाएर चाहिँ हामीलाई अधिकारबाट कटौती गर्नुभयो। आज आएर उसैसँग सहमति गर्नुभयो र स्वतन्त्र मधेस गठबन्धनसँग सहमति गर्नुभएको छ। के हो यसको मिनिङ स्वतन्त्र मधेस गठबन्धनको? किन चाहिँ स्वतन्त्र मधेस गठबन्धन नाम राख्न दिएको र त्यो नामसँग कसरी एउटा सरकारको चाहिँ सहमति हुनुहुन्छ?
किनभने देशव्यापी रूपमा अब स्वतन्त्र मधेसको गठबन्धनको त अब साइनबोर्ड रहने भयो जिल्ला जिल्लामा।
स्वतन्त्र मधेस कसरी भयो? अब त सबै जिल्लामा उसको अनुसार स्वतन्त्र मधेस गठबन्धन हुने भयो नि।
तपाईँहरूले त हाम्रो देशको छ नि आज मधेसलाई स्वतन्त्र कसरी भन्न सक्नुहुन्छ?
नेपालको सन्दर्भमा नेपालको राष्ट्रियतामा खेलवाड गर्ने कसैलाई हक छैन। त्यो कुराका लागि उठेका आवाजहरू,
तर वर्तमान प्रधानमन्त्रीमाथि तपाईँलाई थाहा छ रामेश्वरजी, आज गम्भीर आरोपहरू लागेको छ।
ती उठेका आधारहरू,
तपाईँको पार्टीको नेता भीम रावलले भन्नुभएको छ यो देशमा छ नि विखण्डनको बिउ केपी शर्मा ओलीले
त्यो दर्शन नै फिर्ता लिन्छु। जुन दर्शन बोकिरहेको थियो, जुन दलले फिर्ता लियो, सहमति गर्यो, यो कुरामा खुसी व्यक्त गर्न नपर्ने र लोक जनमतको कार्यान्वयन गर्छु, लोक जनमत अनुसार चल्छु, संविधान अनुसार चल्छु भन्दा चल्दिन भन्दा राम्रो हुने, चल्छु भन्दा नराम्रो हुने हुन्छ?
त्यति मात्रै होइन, त्यही एग्रिमेन्टमा तपाईँ पढ्दै जानुभयो भने उसले जो मधेसको पहिला राष्ट्रगान बनाएको छ, उसले जो झन्डा बनाएको छ, उसले जो पर्चा पम्पलेट बनाएको छ स्वतन्त्र मधेस अभियानको लागि, केही फिर्ता लिएको छैन।
सबै फिर्ता लिएको छ,
त्यसमा पढ्नुहोस्, त्यसलाई चाहिँ
फिर्ता लिएको छैन। छ होइन, छ भन्नुहोस् न रामेश्वर फुयालजी,
सबै फिर्ता लिनेछ। किन छ भने
छैन छैन।
यो सहमति देखाउनुहोस् तपाईँ।
अब उपरान्त चाहिँ उनले
ती सामग्रीलाई लिएर कारबाहीको विषय बन्ने छैन हाललाई। जुन विषय
होइन, त्यो विषय होइन, तपाईँको यो व्याख्या हो। त्यहाँ प्रष्टै लेखिएको छ कि पहिला जति प्रकाशन भएका छन् त्यसमा कुनै रोकटोक लगाइँदैन।
अर्को बुँदा हुन पनि हो।
अब उपरान्त चाहिँ उसले चाहिँ केही गर्दाखेरि त्यसरी गर्छ भनेर संविधान अनुसार गर्छ भनेको छ।
म तपाईँलाई सोध्न चाहन्छु,
तर उसले चाहिँ म यो स्वतन्त्र मधेस गठबन्धनको अभियान चलाउँदिनँ, आजदेखि रोके, मैले फिर्ता लिएँ, त्यो गलत थियो, यस्तो आशयको 11 बुँदा मध्ये कुनैमा पनि लेखिएको छैन।
त्यति मात्रै होइन रामेश्वर फुयालजी, तपाईँले स्पष्ट रूपमा छ नि पढ्नुभयो भने 5 नम्बर बुँदा, स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरू माथि लगाइएका सबै मुद्दाहरू फिर्ता हुनेछ।
ती मुद्दा सधैँ कायम राखिरहनुपर्छ।
सबै मुद्दाहरू
अब यसले पनि ठुलो प्रश्न उब्जाएको छ,
म सोध्न चाहन्छु, यदि एउटा शक्ति,
कारागारमा रहेका सम्पूर्ण नेता तथा
यसले ठुलो प्रश्न
यदि
कार्यकर्तालाई निशर्त रिहा गरिनेछ।
उब्जाएको छ,
निशर्त।
होइन? यसले सुन्नुहोस् है,
आज तपाईँ बताउनुहोस्, जेलमा रहेका कार्यकर्ताहरूलाई अब निशर्त रिहा गर्ने?
एउटा शक्ति, म तपाईँलाई भन्न चाहन्छु, एउटा शक्ति पृथकतावादी बाटोतर्फ जान खोजिरहेको थियो, जो रोकिएर सच्चिन चाहिरहेको छ, त्यो दर्शन त्याग्न तयार भएको छ भने यो घटनालाई नकारात्मक कोणबाट हेर्नु भनेको मुलुकको लागि हित नगर्नु।
कहाँ रोकिएको छ, कहाँ म भन्दैछु, म होइन आत्तिएकै छैन, म त्यही भन्दैछु, कुनै आत्तिएको छैन।
केशवजी, तपाईँले के नकारात्मक कुरा गरिरहनु भएको छ? राजपा आज किन आत्तिएको? सीके राउतलाई छ नि मूल धारमा ल्याउनको लागि तपाईँहरूले पहल नगर्ने, केपी शर्मा ओलीले ल्याइसकेपछि तपाईँहरू विरोध गर्ने?
हिजो होइन हिजो सुन्दाखेरि हामी अत्यन्तै खुसी भएर स्वागत गर्यौं। हामीले भन्यौं कि जो विखण्डनको कुरा गर्दै थिए आज ऊ चाहिँ राष्ट्रियता र राष्ट्रिय एकतालाई बलियो पार्ने गरी मूलधारको राजनीतिमा आएकोमा स्वागत गर्यौं। तर भरे यो सबै कुराहरू हेर्दै जाँदाखेरि यसमा त ठुलो छलछाम भएको छ। अब प्रधानमन्त्रीज्यूले सन्देश के दिनुभएको छ त्यो भन्दैछु। अब राज्य विप्लव, राज्यद्रोहभन्दा ठुलो मुद्दा के हुन्छ? एक नम्बरको सबैभन्दा खतरनाक, योभन्दा राज्यको लागि द्रोही मुद्दा अरू कुनै हुनै सक्दैन। त्यस्तो मुद्दा लागेकोलाई, देशमा विखण्डन गर्न हिँडेकोलाई तपाईँले आम माफी दिने अनि यही देशमा राष्ट्रियता र राष्ट्रिय एकतालाई बलियो बनाउनलाई पहिचान र अधिकारको निम्ति सङ्घर्ष गर्ने व्यक्तिलाई तपाईँले टाउको र छातीमा गोली ठोक्ने, त्यसले पनि भएन भने त्यसलाई जन्मकैद दिने, यो तपाईँले लोकतन्त्रमा कस्तो मान्यता स्थापित गर्न खोज्नु भएको छ भन्ने गम्भीर प्रश्न उठेको छ। यसले
अदालतले गरेको निर्णय सरकारले अदालतलाई गर या नगर भन्न मिल्छ? हामीले लोकतान्त्रिक प्रणाली कुन प्रणाली ल्यायौँ?
तर तपाईँहरूले छ नि सिके राउतलाई छुटाउनको लागि अदालतलाई किन प्रयोग गर्नुभयो? किन प्रयोग गर्नुभयो भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
हामीले प्रयोग गरेका छैनौँ। हामीले अदालतले स्वतन्त्र ढङ्गले नेपालको
तपाईँहरूले धेरै पटक बैठक बस्नु भएको छ सिके राउतलाई रिहा गर्ने बारेमा, अदालतका छ नि प्रधान न्यायाधीशसँग तपाईँहरूले छलफल गर्नु भएको छ।
जसरी संसारमा लोकतान्त्रिक प्रणालीमा तीनवटा अङ्गहरू हुन्छन्, ती तीनवटा अङ्गहरूले आफ्नो ढङ्गले काम गर्छन्। नेपालको सम्मानित अदालतले गरेको निर्णय जनतालाई स्वीकार छ, हामीलाई पनि स्वीकार छ। स्वीकार नहुने कुन पक्ष छ जनतामा क्लियर हुनुपर्छ।
कहाँ चाहिँ स्वीकार हो? आज भन्नलाई राज्यको तीनवटा अङ्ग भन्ने अनि अधिनायकवादी चरित्र देखाउँदै न्यायालयले पनि कब्जा गरिएको छ, अनि व्यवस्थापिका कब्जा छँदैछ, कार्यपालिकामा आफू आसीन हुनुहुन्छ नै, अनि उहाँले भन्नुहुन्छ कि अहिले चाहिँ आएर अदालत चाहिँ स्वतन्त्र छ। कहाँनिर अदालत स्वतन्त्र छ? आज कैलालीको घटनामा तपाईँले जो व्यक्तिलाई अपराधी मान्नु भएको छ, यदि तथ्य र प्रमाणको आधारमा तपाईँले त्यो मिसिललाई हेर्नुभयो भने त्यो व्यक्ति निर्दोष छ। त्यहाँ चाहिँ प्रष्ट रूपमा
तर रेशम चौधरीले धेरै घटना टिकापुरमा घटाएको हो नि,
छैनन्। त्यही कुरा भन्दैछु, मलाई सबै कुरा थाहा छ।
तपाईँलाई थाहा छैन त्यो कुरा?
म आज यहाँलाई भन्दैछु, यहाँको माध्यमबाट त्यो रेशम चौधरीले केही घटना घटाएका छैनन्, त्यही कुरा म त्यही भन्दैछु।
2072 सालमा के के भयो टिकापुरमा? निर्दोष जनतालाई गोली हानेर मारिएको होइन, त्यहाँ हत्या भएको होइन, रेशम चौधरीले गरेको होइन।
निर्दोष जनतालाई त्यहाँ मात्रै हत्या होइन, निर्दोष कहाँको तपाईँले त्यति भन्नुहुन्छ?
त्यत्रो प्रमाणहरू बाहिर आइरहेको छ, तपाईँ आज रेशम चौधरीलाई बचाउन चाहनुहुन्छ?
घटना सुन्नुहोस्, बचाउने जो निर्दोष छ त्यसलाई बचाउनु पर्छ। तपाईँले रेशम चौधरीको कुरा गर्नुभयो, त्यो व्यक्ति निर्दोष छ। आज तपाईँले खालि त्यो कैलालीको घटना हेर्नुहुन्छ, मधेसमा निहत्ता जनता चाहिँ सडकमा ओर्लिँदा टाउको र छातीमा गोली ठोकिँदा तपाईँलाई निर्दोष बच्चा मान्छे देखिएन? 4 वर्षको चन्दन पटेल बच्चा भैरवामा आफ्नो आमाको काखमा दुध खाइरहेको बेलामा अन्धाधुन गोली चलाएको पुलिसको गोलीबाट गिदी उडेर बच्चा मारिएको छ, त्यो चाहिँ तपाईँलाई निर्दोष जनता देखिएन? आज चाहिँ जनयुद्ध हुँदाखेरि 20,000 नेपाली जनता मरेका छन्, त्यतिखेर तपाईँलाई चाहिँ त्यो निर्दोष जनता देखिएनन्? झापा विद्रोह हुँदाखेरि मान्छे मारिएका छन्, त्यो निर्दोष जनता थिएन? के भन्छ सप्तरीको मलेठमा घटना हुँदा प्रधानमन्त्रीज्यू जो केपी ओली हुनुहुन्छ, उहाँको मुख्य योजनाकार उहाँ हुनुहुन्छ त्यो घटनाको, उहाँले चाहिँ मलेठमा 5 जनाको ज्यान जाने गरी घटना घटाउनु भएको छ, उहाँ चाहिँ आरोपित होइन,
हो रामसेवक फुयालजी, उहाँले गम्भीर आरोप लगाउनु भयो प्रधानमन्त्रीमाथि।
म उहाँलाई सोध्न चाहन्छु,
उहाँ चाहिँ अपराधी होइन। फरक फरक तरिकाले हेर्ने।
लोकतान्त्रिक प्रणालीमा सम्मानित सर्वोच्च अदालतको निर्णय मान्नुहुन्न भने नमान्न पनि सक्नुहोला, तर जनताले के भन्लान्? विधायिकामा नेपाल कम्युनिस्ट पार्टीले चुनाव जितेर आएको कुरा, लोक जनमत प्राप्त गरेको कुरा उहाँले नमानेर हुन्छ? सरकारको निर्णयका बारेमा पृथक पृथक धारणा राख्न सक्नुहुन्छ, तर म के आग्रह गर्न चाहन्छु भने जुन जुन घटनाका बारे उहाँले भनिरहनु भएको छ, नेपालको राजनीतिमा तीनवटै क्रान्तिमा, 7 सालको क्रान्ति, 46 सालको क्रान्ति र 63को क्रान्तिमा हिंसाको आन्दोलन जतिखेर दबाइएको थियो त्यो बेला बलको प्रयोग पनि भएको छ। म भएको छैन म भन्न चाहन्न, तर प्रहरीहरू मारिएको घटना राम्रो थियो र म सोच्न चाहन्छु, जनताहरू मारिएको घटना राम्रो थियो र तपाईँले के भन्न सक्नुपर्छ भने म यति बताउन चाहन्छु, जनआन्दोलनमा बलको प्रयोग
होइन, प्रहरी, म त्यही भन्दैछु, कुनै घटना राम्रो होइन, कुनै घटना राम्रो होइन, तर पुलिस मारिँदा चाहिँ मुद्दा लाग्ने, आम जनता जो हातमा केही लिएर गएका छैनन्, शान्तिपूर्ण प्रदर्शनमा छ, उसलाई चाहिँ तपाईँले चाहिँ फसाउने, राजनीतिक बन्दीलाई राजनीतिक मुद्दामा चाहिँ तपाईँले अपराधी जस्तो व्यवहार गर्ने।
म तपाईँलाई सोध्न चाहन्छु, सम्मानित सरकारलाई दोष दिन पाउनुहुन्छ र सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
सरकारले डाइरेक्ट हस्तक्षेप गरेको छ।
म सोध्न चाहन्छु, मान्नुहुन्छ कि मान्नुहुन्न?
कार्यपालिका, म भन्दैछु, कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गरेको छ। अदालतको निर्णयलाई त हामी कानुनी उपचार खोजौँला, तर प्रष्ट रूपमा चाहिँ त्यहाँ चाहिँ
म सोध्न चाहन्छु, जनताले थाहा पाउने गरी, ऋषिजी
जुन किसिमको छ नि जन्म कैद गर्दाखेरि तपाईँलाई के आपत्ति?
जन्मकैद यसकारण आपत्ति भयो कि पहिलो कुरा त्यो राजनीतिक मुद्दा हो, दोस्रो कुरा भनेको उनी चाहिँ एकदम निर्दोष छन्।
जनताले पनि थाहा पाउनु पर्यो।
किन निर्दोष छन् म प्रमाण तपाईँलाई भन्दैछु कि त्यो दिन चाहिँ जे आधार देखाएर न्यायाधीशले फैसला गरेका छन् त्यसमा के भनेका छन् भने वारदात स्थलमा मौजुद छ। वारदात स्थलमा मौजुद छैन भन्ने कुरा वैज्ञानिक रूपले प्रमाणित भएको कुरा के हो भने उनको कल लोकेसनले जो कि एनटिसी र उसलाई प्रमाणित गरेर लिइएको छ, उनी चाहिँ त्यो दिन त्यो जिल्लैमा छैनन्, कसरी चाहिँ वारदात स्थलमा प्रस्तुत भए?
म
पहिलो कुरा। दोस्रो कुरा, उनी चाहिँ बिहानै चाहिँ उनलाई यस्तो जानकारी प्राप्त भएपछि यस्तो आन्दोलन सङ्घर्ष आज चाहिँ अलिकति नराम्रो हुने स्थिति छ भने बिहानै उनले सिडिओलाई फोन गरेर जानकारी गराएछन् र उनले चाहिँ कर्फ्यू लाउन रिक्वेस्ट गरेका छन्। उनले एसपी, एसएसपी, डीएसपी सबलाई फोन गरेर जानकारी दिने काम गरेका छन्।
तर केशव झाजी आजको दिनमा अपराधीलाई उन्मुक्ति दिने काम नगर्नुहोस् तपाईँहरू।
जो व्यक्तिले राज्यलाई कोही पनि अपराधीलाई दिनु हुँदैन, अब कोही पनि अपराधीलाई दिनु हुँदैन।
तपाईँको पार्टीले पछिल्लो समय अपराधीलाई संरक्षण गरिरहेको छ राजपाले।
राजनीतिक, म त्यही भन्दैछु, एक त राजनीतिक मुद्दामा तपाईँले निहत्था जनतामाथि गोली बर्साउने त्यो चाहिँ तपाईँलाई चाहिँ निर्दोष देखिँदैन। अनि चाहिँ तपाईँले राजनीतिक मुद्दामा यदि तपाईँले यसरी चाहिँ निर्दोष व्यक्तिहरूलाई फसाउँदै जाने हो भने अहिले के आधारमा, कुन नैतिकताको आधारमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ? उहाँले पनि कुनै सिस्टमको विरुद्धमा लडेर देशमा तत्कालीन समयमा उहाँ पनि अराष्ट्रिय तत्त्व हुनुहुन्थ्यो, उहाँको विरुद्धमा पनि देशद्रोहको मुद्दाहरू थियो। आखिर उहाँ चाहिँ आज हुनुहुन्छ नि यो सिस्टममा। लोकतन्त्रमा चाहिँ यस्तो हुन्छ दुनियाँमा कहीँ? लोकतन्त्र भने गणतन्त्र र पञ्चायतमा पनि यस्तो व्यवस्था थिएन, तर आज चाहिँ लोकतन्त्रमा गणतन्त्रमा हामी आइसक्यौँ। आन्दोलनकारी जो मुलुकलाई एक ढिक्का बनाउनलाई, राष्ट्रिय एकता बलियो बनाउनलाई, राष्ट्रियतालाई मजबुत बनाउनलाई जो सबैले आफ्नो अधिकार खोज्दै गए, तिनी चाहिँ आज कसरी दोषी भए? हिजोसम्म हामीले उहाँले भने जस्तै देशको सबै क्रान्तिमा, चाहे 7 सालको क्रान्ति होस्, चाहे 46 सालको होस्, 63 सालको होस्, हरेक परिवर्तनमा कि त भन्नु पर्यो कि मधेसी आदिवासी जनजातिहरूले त्यसमा साथ दिएका छैनन्।
रामेश्वर फुयालजी, आज केशव झाले जुन इतिवृत्तान्त बताइरहँदाखेरि तपाईँको पार्टी देशको छ नि सत्ताको बागडोर सम्हालेर बसेको छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले सबैलाई न्याय दिनुभएको छ, सबैलाई समान रूपमा छ न्याय दिनुभएको छ।
दिनुभएको छ। म तपाईँलाई सोध्न चाहन्छु,
यी जनताका प्रश्नहरूको आज तपाईँ उत्तर दिने कि नदिने?
न्यायको निरूपण गर्ने सर्वोच्च अदालतले होइन, सर्वोच्च अदालतको फैसलालाई जनताले पनि हेरिरहनु भएको छ, जनताले हेरिरहेका छैनन्। त्यसैले उहाँले तपसिलका कुरा भन्जेल मैले किन सुनिरहेको छु भने उहाँको भनाइ त जनताले थाहा पाउनु पर्दैन। तसर्थ रेशम चौधरी निर्दोष हुनुहुन्थ्यो कि या हुनुहुन्न थियो भन्ने कुरा उहाँको पार्टीले फैसला गर्ने विषय होइन, सर्वोच्च अदालतले फैसला गरिसक्यो। सर्वोच्च अदालतको फैसला मान्नुहुन्छ या मान्नुहुन्न, लोकतन्त्र मान्नुहुन्छ या मान्नुहुन्न, म सोध्न चाहन्छु।
छैन, सर्वोच्च अदालतले गरेको पनि छैन, पहिलो कुरा।
सर्वोच्च अदालतले गरेको छैन, टिकापुरको जिल्ला अदालत, कैलालीको जिल्ला अदालतले
त्यसकारण ठिक छ,
दोस्रो कुरा म
गरेको छ।
मैले भनेको अदालतको, मैले यतिखेर सर्वोच्च अदालत भने म यसलाई के सच्याउन चाहन्छु भने अदालतको फैसला हामी त मान्न चाहन्छौँ, उहाँको दल मान्छ कि मान्दैन।
भन्दैछु, जो फैसला आएको छ त्यो चाहिँ प्रभावमा परेर आएको छ।
दोस्रो कुरा, नियतता जनताहरूले कसैले पनि दुःख पाउनुहुन्न। सम्भवतः कुनै पनि क्रान्तिमा हिंसाको प्रयोग नभएको राम्रो, तर हिंसाको प्रयोग भएको पनि छ। बलको प्रयोग राज्यको तर्फबाट पनि भएको छ। गरेको फैसलालाई, म अदालतले गरेको फैसलालाई हामी मान्छौँ र उहाँले पनि मान्नुपर्छ, जनताले मान्छन्।
कुरोको चुरो जान्न चाहेछन्। सुन्नुहोस् रामेश्वर फुयालजी, तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, ठ्याक्कै मलाई बताउनुहोस् है एकदिन। केशवजी, आज हामी सिके राउतको बारेमा छलफल गरिरहेको छौँ।
हो
जुन किसिमको सहमति भयो 11 बुँदे 74 विरोध, त्यसको बारेमा जनमत विभाजित छ।
हो,
सत्तापक्षबाटै यसको विरोध भएको छ। वामदेव गौतमले विरोध गर्नुभयो, नारायण श्रेष्ठले विरोध गर्नुभयो र झलनाथ खनालले पनि स्पष्ट रूपमा बैठकमा भन्नुभयो भाषा मिलाउनुहोस्, तर प्रधानमन्त्रीले भाषा मिलाउनु भएन। 11 बुँदेको कुरा विवाद छ है,
भाषाका बारेमा नि सार तत्त्वमा तपाईँ विपक्षमा कोही छ?
छ, बाहिर आइसकेको छ।
सार तत्त्वमा पृथकतावादी आन्दोलनलाई, पृथकतावादी आन्दोलन चाहिँ देशको मूलधारको राजनीतिमा आउँछु भन्छ भने त्यो कुरा बेठिक हो।
होइन, सुन्नुहोस्, सिके राउतसँग सहमति हुनुपर्छ भन्ने कुरामा विमति छैन। उहाँलाई विखण्डनवादी आन्दोलनबाट छोडेर देशको अखण्डतालाई अक्षुण्ण राख्नको लागि आउनु पर्ने बाध्यता थियो, आवश्यकता थियो।
स्वीकार गर्यो, त्यो राम्रो होइन, राम्रो हो कि होइन?
यो राम्रो कुरा हो, यो देश र जनताको लागि राम्रो कुरा हो।
शब्दावलीको कुरा तपाईँले सोधिरहनु, शब्दावली त फरक फरक हुन सक्छन्, तर सार तत्त्व ठिक छ, शब्दावली फरक फरक हुन सक्छ।
कसरी फरक हुन्छ?
तपाईँले चाहिँ शब्द एउटा लेख्ने र मनभित्रै मेरो मनमा यस्तो भाव छ भनेर तपाईँले व्याख्या गर्न मिल्छ?
सार तत्त्वमा पृथकतावादी आन्दोलन, सार तत्त्वमा पृथक, म सोध्न चाहन्छु, सार तत्त्वमा पृथकतावादी आन्दोलन विलय भएको छ र मुलुकको राष्ट्रिय अखण्डताको छ।
तपाईँले स्वतन्त्र मधेस गठबन्धन नाम कसरी स्वीकार गर्नुभयो? त्यसको चाहिँ पुरै देशभरि तपाईँले कसरी पार्टी कार्यालय चलाउन दिन सक्नुहुन्छ? कतै विलय भएको छैन। यो एग्रिमेन्ट म
तपाईँ बताइदिनुहोस्, उहाँले
होइन, किन
भन्दैछु, उहाँले
पृथकतावादी आन्दोलन भयो।
मैले हिजो मात्रै,
पृथकतावादी आन्दोलन, विखण्डनको आन्दोलन, यसको मसी सुक्न नपाउँदै उनले चाहिँ यो कुरालाई उल्टाइसकेका छन्।
मैले जीवन्त रूपमा मैले सिके राउतका विचारहरू, भनाइहरू प्रत्यक्ष त सुनेको छु र हस्ताक्षर भइरहेको थलोमा उभिरहेको छु।
कसरी विश्वसनीयता भयो? विश्वसनीयतै छैन यो कुराको।
त्यो शब्दावलीले पनि के भनिरहेको छ त्यो सार हेरौँ न भनेको मैले।
उसको शब्दावलीमा त्यहाँ उहाँले जो सुन्नु भएको छ त्यो मैले पनि सुनेको छु। उनले बोल्दै गर्दाखेरि लाइभ मैले पनि सुने र उनले प्रष्ट त्यहाँ चाहिँ जनमत सङ्ग्रहको कुरा गरेका छन्। उहाँ घरमा गएर फेरि एकचोटि हेर्नुहोस्,
कहाँनिर छ भन्नुहोस् न। जनमत, लोक जनमत भन्नु र जनमत सङ्ग्रह भन्नु एउटै हुन्छ?
लोक जनमत होइन, उनले त्यो 2 नम्बरको बुद्धालाई कोट गरेर व्याख्या गरेका छन् कि सरकार चाहिँ स्वतन्त्र मधेस गठबन्धनको लागि जनमत सङ्ग्रह गर्न तयार भएको कारणले गर्दा आज म चाहिँ यो 11
लोक जनमत उहाँको पार्टीको चाहना पृथक होला, किनभने यतिखेर मधेसमा पनि राजनीतिको रोटी सेकाई फरक खोजिरहनु भएको थियो, पहाडमा पनि फरक खोजिरहनु भएको थियो, संविधान बनाइरहँदा नि फरक ढङ्गले सोचिरहनु भएको थियो, सीमा बाहिरबाट ढुङ्गा नै हानिरहनु भएको थियो। तर त्यो दिन त गयो।
तर रामेश्वर पौडेलजी,
यही कारणले हो यो शब्द शब्दावलीका बारेमा, सार तत्त्वका बारेमा फरक छ भने भन्नु पर्यो।
स्वतन्त्र मधेस गठबन्धनलाई आज तपाईँले मान्यता दिनुभयो नि त, किन दिनुभयो?
केलाई
अब सीमा पारी गएर कम्युनिस्ट पार्टी सीमा पारी नै गएर बनाउनु भएको छ उहाँहरूले, होइन?
पृथकतावादी आन्दोलनलाई पृथकतावादी आन्दोलन फिर्ता लियो,
त्यतिखेर सीमा पारी उहाँहरूलाई याद थिएन।
तपाईँले भन्नुभएको होइन सिके राउत भनेको विखण्डनकारी हो, पृथकतावादी हो भनेर तपाईँले भन्नुभएको होइन?
कम्युनिस्ट पार्टीको गठन पनि सीमा पारी, बैठक पनि सीमा पारी
उहाँकै शब्दावली छन् नि, होइन?
तपाईँले कति विरोध गर्नुभएको थियो, अहिले आएर सिके राउत भनेको महान नेता हो भनेर भन्नु हो।
मैले भनेको होइन। सिके राउतका वक्तव्यहरू, सिके राउतका वक्तव्यहरू, सिके राउतका
हो उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूले यो गोटी अगाडि बढाउनु भएको थियो सिके राउतलाई।
वक्तव्यहरू नै साक्षी छन्।
त्यतिखेर पनि सिके राउतलाई अगाडि मधेस आन्दोलनको विरुद्धमा सिके राउतलाई अगाडि बनाएकै बढाएकै गोटीको रूपमा उहाँहरूले हो र
फिर्ता लिनुभयो
हो, त्यो आधार के छ तपाईँसँग भन्नुहोस् त?
आज उहाँहरूले नै त्यो आधार त प्रमाणित भयो नि, प्रमाणित भयो नि।
सिके राउतलाई नेपाल कम्युनिस्ट पार्टीले अगाडि बढाएको हो,
आज तपाईँले स्वतन्त्र मधेस गठबन्धनसँग तपाईँले त्यही नाममा कार्यालय खोल्न तपाईँले एग्रिमेन्ट गर्नु भएको छ। उसलाई चाहिँ उसले 2 नम्बरको व्याख्या तपाईँको अगाडिमा बसेर, प्रधानमन्त्रीज्यूको अगाडिमा बसेर गरिरहेछ, जनमत सङ्ग्रह हो। अझै पनि तपाईँ भ्रममा हुनुहुन्छ भने तपाईँको म के गरौँ भन्नुहोस् न, म के गर्न सक्छु?
जनमत सङ्ग्रहले। म बुँदा पढेर सुनाइदिनँ, म तपाईँलाई सोध्न चाहन्छु,
उहाँहरूले भन्नुहुन्छ गोटी सेकाए, के को गोटी सेकाए? उसको नाममा तपाईँहरूले हामीलाई अधिकार कटौती गर्नुभयो कि त्यहाँ अधिकार दियो भने विखण्डन हुन्छ। हामीले त त्यसको विरोधै गरेका थियौँ। 6 महिनासम्म मधेसमा आन्दोलन उत्कर्षमा पुगेको बेलामा सिके राउतको सीसम्म कसैले सुनेका थिएनन्।
नाकाबन्दी नै गर्नु पर्ने,
नाकाबन्दी त अब तपाईँले चाहिँ यहाँ आन्दोलनै गर्न नदिने, शान्तिपूर्ण प्रदर्शनै गर्न नदिने, ड्याङका ड्याङ गोली ठोकेपछि त गोली नलाग्ने ठाउँमा त बस्नु पर्यो नि, 10 गजामा गएर बस्या हो। र तपाईँहरूले चाहिँ यो नाकाबन्दी होइन, त्यो के को?
नाकाबन्दीको आवश्यकता थियो? म सोध्न चाहन्छु, 92% हामीले सही गर्दा नाकाबन्दीको आवश्यकता थियो?
म तपाईँलाई भन्दैछु त्यो नाकाबन्दी हो, त्यसलाई नाकाबन्दी, तपाईँले नाकाबन्दीको परिभाषा पढ्नु भएको छ।
नाकाबन्दी किन होइन? किन होइन? होइन, किन होइन?
देशमा 6वटा नाका थियो, एउटा नाका मात्रै अवरुद्ध थियो, त्यो नाकाबन्दी हो?
होइन, किन होइन? म सोध्न चाहन्छु, किन होइन? म सोध्न चाहन्छु।
हुँदै होइन। नाकामा हामीलाई तपाईँले जब ड्याङका ड्याङ तपाईँको सरकारले गोली ठोक्न थालिसकेपछि ज्यान जोगाउनलाई को अगाडि बढ्दैन? हामी ज्यान जोगाउनलाई, किनभने हाम्रो आन्दोलन शान्तिपूर्ण थियो, 10 गजामा कसैको पनि कानुन लाग्दैन।
तर तपाईँले नाकाबन्दी गरेको कारणले गर्दाखेरि जनताले धेरै दुःख पाए नि केशव झाजी।
होइन, तपाईँ किन बिर्सिनुहुन्छ?
देशलाई तहस नहस आर्थिक
हाम्रो नाकाबन्दी हो भने एक त नाका अवरुद्ध हो, दोस्रो कुरा 12 वर्षसम्म यो म भन्दैछु त्यति चाहिँ आक्रान्त थिएन।
क्षेत्रमा त आज हाम्रो देशले जुन त्यो क्षति बेहोर्यो नि, त्यसको जिम्मेवारी तपाईँले लिनु पर्दैन।
12 वर्ष यो मुलुकमा जनयुद्ध चल्दै गर्दा तपाईँ हामी जस्तो मान्छे घरबाट बिहान निस्किँदा भरे घर फर्किन्छौँ कि फर्किन्न भन्ने त्रास थियो हामीमा। 12 वर्षसम्म त्यसरी हामीले दुःख पाउँदाखेरि त्यो दुःख थिएन, अनि 6 महिनामा चाहिँ दुःख भयो।
केशव झाजी, त्यसो भए मलाई एउटा कुरा बताउनु, सिके राउतलाई नेपाल कम्युनिस्ट पार्टीले सञ्चालित गरेको थियो त?
अधिकार किन नदिएको? एकदमै सञ्चालित गरेको आज प्रमाणित भयो र हाम्रो विरुद्धमा प्रयोग गर्दैछन्। उनलाई के लागेका छन् भने सिके राउतलाई पठाएर मधेसमा राजपा कमजोर हुन्छ, भ्रममा हुनुहुन्छ। पहिला एक त यो कुरा तपाईँले आफूलाई कन्भिन्स गर्नुहोस्, त्यसपछि आफ्नो पार्टीको नेता कार्यकर्ता सिके राउतभन्दा धेरै हाइटका नेता कार्यकर्ता छ। भर्खरै तपाईँले भीम रावल अथवा तपाईँले नारायण काजी वामदेवको कुरा आइ नै सक्यो। तपाईँले आफ्नो पार्टीका नेता पहिला कन्भिन्स गर्नुहोस् अनि जनता कन्भिन्स गर्न जानुहोला। दोस्रो कुरा, तेस्रो कुरा, हाम्रो लडाइँ सिके राउतसँग होइन, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्रलाई मानेर जो पनि आउँदा हामीलाई स्वागत छ, कुनै प्रतिस्पर्धा छैन, हामीलाई प्रतिस्पर्धै छैन।
होइन, तपाईँलाई के को डर? सिके राउतसँग तपाईँले प्रतिस्पर्धा गर्न सक्नुहुन्न?
हाम्रो प्रतिस्पर्धा भनेको त्यही केपी ओलीजीसँग छ, नेकपा पार्टीसँग छ, काङ्ग्रेस पार्टीसँग छ,
सिके राउतले स्वतन्त्र मधेस पार्टी गठन गरेर आउँदाखेरि तपाईँलाई के घाटा छ?
कतै केही छैन। कहाँ छ मधेसमा? तपाईँले कहाँ उसको सङ्गठन भेट्नुभयो? कहाँ दुईजना भेट्नुभयो?
यति दिन यति ठुलो आन्दोलन भयो, के के नभयो भन्नुभयो, भरे त हुँदा हुँदा एउटा सिके राउत समाउनु भयो, दुई चारजना कार्यकर्ता समाउनु भयो, अनि त्यसलाई चाहिँ स्याल हुइया गरेर यसरी प्रस्तुत गर्नुभयो कि मानव तपाईँले चाहिँ कुनै देश गएर भूमि जितेर आउनु भएको छ भन्ने गरी तपाईँले एग्रिमेन्ट गर्नुभएको छ, त्यो पनि झुटो एग्रिमेन्ट, मसी सुक्न नपाउँदै उसले चाहिँ उल्टाइसक्यो कुरा। के तपाईँले कसलाई झुक्याउन खोज्नु भएको?
रामेश्वर फुयालजी, भीम रावलको एउटा तर्क आयो, उहाँले भन्नुभयो दुई देशबीचको चाहिँ सहमति भएको जस्तो गरी, राजनीतिक सहमति भएको, सम्झौता भएको जस्तो गरी किन तामझाम गर्नुभयो तपाईँहरूले?
त्यो सहमति पत्रमा हस्ताक्षर गर्दा गृहमन्त्री र उहाँको बिचमा गृह मन्त्रालयले यी सबै तयारी गर्दा सहमति गराउँदा त्यसको हस्ताक्षर त्यसरी गर्न नभएर के गर्नु पर्थ्यो? म जनताका सामु राख्न चाहन्छु, किन आवश्यक थिएन,
अनि प्रधानमन्त्री उपस्थित हुनुपर्थ्यो, देशको प्रधानमन्त्री।
किन आवश्यकता थिएन? यो महत्त्वपूर्ण विषय नै थियो। यस कारणले प्रधानमन्त्री पर्थ्यो। यसको अपनत्व गृहमन्त्रीले, यसको अपनत्व राज्यले लिनु पर्दैन।
त्यसो प्रधानमन्त्रीको निगरानीमा सबै कुरा भइरहेको थियो।
एउटा पृथकतावादी आन्दोलन फिर्ता हुँदैछ र मुलुक एकताबद्ध भएर अगाडि बढ्दैछ, त्यो कामको लागि नेपाली
त्यसमा हाम्रो देशमा आज चाहिँ विखण्डनको अवस्था थियो र भने कहाँ छ भन्नुहोस् न, जनता जान्न चाहन्छ। अहिले तपाईँ बताउनुहोस् न, हाम्रो देश अखण्ड छ, राष्ट्रियता अक्षुण्ण छ, राष्ट्रियतालाई कसैले पनि कमजोर गर्न सक्दैन।
जनताले खुसी मनाउने अवस्था हो। र म यति बताउन चाहन्छु, असन्तुष्टिका विषयहरू छन्, ती सबै असन्तुष्टिका विषयहरूको सम्बोधन राज्यले गर्नुपर्छ।
रामेश्वरजी,
राज्यले त्यो सहमति गर्न आवश्यकता थिएन भन्ने तर्क चाहिँ भोलिको दिनमा त्यो गलत थियो भन्ने कुरा प्रमाणित हुनेछ।
तर्कै होइन, तर्कै होइन। तपाईँहरूले गलत गर्नुभयो भने प्रमाणित भइसक्यो। आफैले पठाएको मान्छे गोटी आफैले ल्याएर के के नभए जस्तो गर्नुभयो, कतै दुईजना मान्छे थिएनन्, चारैतिर आज देशमा कहाँ के माहौल थियो त्यस्तो तपाईँले म भन्दैछु,
थिएनन् भने म तपाईँलाई सोध्न चाहन्छु, थिए या थिएनन् भोलि प्रमाणित हुने कुरा हो।
त्यो त प्रमाणित तपाईँले गर्नुहोला, तर
अथवा अहिले पनि आजसम्मको गतिविधिमा तपाईँहरू सँगै हुनुहुन्थ्यो, आज पृथक हुनुभएको छ।
आजको होइन, आज पृथक जो भयौँ नि तपाईँहरूको कर्तुतले गर्दा पृथक भयौँ।
तसर्थ यसको यो पृथकतावादी आन्दोलन निस्तेज हुने कुरा, पृथकतावादी आन्दोलन निस्तेज हुने कुरा किन पीडा?
हामीले विश्वास गरेका थियौँ, तपाईँले हामीलाई धोका दिनुभयो, हामीसँग प्रतिबद्धता थियो तपाईँको सबै माग पुरा गर्छु, गर्नु भएन, तपाईँले झुक्याउनु भयो हामीलाई।
मैले तपाईँको दललाई किन पीडा?
यसरी झुक्याएको कारणले गर्दा हामी चाहिँ त्यहाँबाट छुट्टिएको, अहिले अलग भएको हो। तपाईँहरूलाई विश्वास गरेर आएका थियौँ हामी। हामीले आन्दोलन उत्कर्षमा छोडेर तपाईँहरूको बलमा होइन, तपाईँहरूले संवाद शान्तिबाटै समाधान खोजौँ भन्दा आन्दोलनलाई उत्कर्षमा छोडेर हामी चाहिँ यहाँ वार्ता संवादमा आयौँ। तर 3.5 वर्ष तपाईँहरूले हाम्रो टाइम कोल्याप्स गरिदिनु भयो।
तर प्रधानमन्त्रीले भन्नुभएको छ मधेसमा पुगेर रौतहटमा पुगेर सरकारको विरुद्ध धेरै नबोल्नुहोस्, दावा नबोल्नुहोस् भनेर भन्नुभएको थियो।
को र उहाँको विरुद्ध नबोल्ने। लोकतन्त्रमा यो संविधानले, यही संविधान जो संविधान केपी ओलीजीले बनाउनु भएको छ, प्रधानमन्त्रीज्यूले बनाउनु भएको छ, त्यही संविधानमा मौलिक हकमा मलाई वाक स्वतन्त्रताको अधिकार छ र संविधानको विरुद्धमा प्रधानमन्त्रीज्यूलाई नबोल्न आग्रह गर्दछु। मेरो वाक स्वतन्त्रता संविधानमा उल्लेख भएको कुरा हो र राजनीतिक कुरा मलाई बोल्न पाउने फुल छुट छ। आज त्यसकै विरुद्धमा उहाँ लडेर 14 वर्ष जेल बसेर आउनु भएको मान्छे हो, उहाँले त्यस्तो अधिनायकवादी कुरा गर्न मिल्छ?
त्यसमा अब जान हामी समरीमा छौँ। केशवजी, रामेश्वरजी, ठ्याक्कै अहिलेको अवस्था बताइदिनुहोस्, तपाईँहरूले दुवैजनाले बताइदिनुहोस्। अब सिके राउतसँग एउटा सहमति भइसकेको छ, यसको पछाडिका खेलाडीहरू को को होला तपाईँ भन्न सक्नुहुन्छ त?
खेलाडीको कुरा भएन। पहिलो कुरा यदि म भन्दैछु, यदि उहाँले वास्तवमा षड्यन्त्र यसमा उहाँले देख्नु भएको छैन, उहाँ यदि निर्दोष हुनुहुन्छ भने पहिला यो एग्रिमेन्ट करेक्सन गर्नु पर्यो, पहिला नाम करेक्सन गर्नु पर्यो, त्यसपछि चाहिँ उसको जुन पहिलाको जति डकुमेन्टेसनहरू छ, जति राष्ट्रिय गानहरू छ, झन्डा छ, त्यो सबैलाई पहिला जलाउनु पर्यो, समाप्त पार्नु पर्यो, त्यसलाई हटाउनु पर्यो।
ठ्याक्कै भन्नुहोस् न।
देशद्रोही खालको, देश विखण्डन खालको त्यहाँबाट कुनै गन्ध आउनु भएन। र हिजो मात्रै त्यहाँ हुन बित्तिकै उसले जो फेसबुक पेजमा लेखेको छ, सरकार अब प्रधानमन्त्रीले स्वयं कुरा गरेर किन यस्तो भयो, तपाईँले हिजै चाहिँ यस्तो कुरा गर्नुभयो, यदि कुरामा विवाद नभएको भए आज विष्णु रिमालले चाहिँ फरक स्टेटमेन्ट जारी गर्नुपर्ने कारण किन हुन्थ्यो? आज तपाईँले पत्रपत्रिकाको हेडलाइन समाचारहरू पढ्नुहोस्, हिजोको कुरा खण्डन भएर आएको छ, सिके राउतले पनि यो कुरालाई खण्डन गरेको छ। भनेपछि कुरा त कतै ल्याप्सेज छ, तपाईँले जनता झुक्याउन पाइन्छ? यदि यही कुरा यदि यथावत रहने हो भने यो ठुलो देशद्रोह हो, जनताले तपाईँलाई माफ दिँदैनन्।
त्यसो भए सिके राउत नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने सम्भावना कति छ?
अब त्यो त भोलिको दिनमा लोकतान्त्रिक विधि प्रक्रियामा आएपछि कुनै पनि पार्टीको विधानलाई मानेर जो जुनसुकै पार्टीमा लाग्न पाउने अधिकार छँदैछ। तर यो स्याल हुइया भन्दा पनि हाम्रो महत्त्वपूर्ण उहाँलाई सुझाव के छ भने यो सिके राउत त खासै केही अप्ठ्यारो छँदै थिएन, केही हामीले देखेकै थिएनौँ। अप्ठ्यारो यदि आजको दिनमा पनि देशमा यदि कोही छ भने जयकृष्ण गोई जो हतियारै उठाएर स्वतन्त्र मधेसको आन्दोलन लड्दैछ, वार्तै गर्नु छ, शान्ति प्रक्रियामा ल्याउनु छ भने उसलाई ल्याउनुहोस्। जुन काममा तपाईँ आज 12-14 वर्षदेखि असफल हुनुहुन्छ, यो महत्त्वपूर्ण काम गर्न सक्नुभयो भने सारा देशवासीले तपाईँलाई धन्यवाद दिनेछन्। यस्ता स्याल हुइयाको पछाडि नलाग्नुहोस्।
रामेश्वरजी, अब जाँदा एकदम हामीसँग समय कम छ, ठ्याक्कै भन्नुहोस्।
देशमा रहेका
अहिलेको अवस्थामा सिके राउतसँग तपाईँले सहमति गर्नुभयो, तर खोइ त उहाँले भने जस्तो गरी अर्को पक्षसँग खोइ वार्ता गरेको?
सबै राजनीतिक शक्तिसँग वार्ता हुन्छ, समझदारी हुन्छ र सहमतिमा टुङ्गिनेछ। र र हामी शान्तिपूर्ण ढङ्गले यो मुलुकको रूपान्तरण गर्नेछौँ र तीनवटा क्रान्तिले त्यही अपेक्षा गरिरहेको छ। मलाई अचम्म लागिरहेको छ, मेरो प्रिय मित्र केशवजीले एउटा पृथकतावादतर्फ लम्किरहेको शक्ति संविधान मान्छु, संविधानभित्रका सबै अधिकारहरूको प्रयोग गर्छु र सङ्गठित भएर राजनीतिक जीवनमा फर्किन्छु भन्दा किन दुःख व्यक्त गरिरहनु भएको छ?
मान्छु भन्दा त स्वागत गरेकै थिए, लोक दुःखै छैन।
किन दुःख व्यक्त गरिरहनु भएको छ? साथै त्यतिखेरको त्यति पृथकतावादी घोषणाहरूका पक्षमा तपाईँहरू उभिनुभयो, नाकाबन्दीमा उभिनुभयो, तर आज त्यो बाटोबाट
होइन, म रामेश्वरजीलाई आग्रह गर्न चाहन्छु, यो खालि तपाईँ मौखिक कुरा नगर्नु। पृथकतावादी आन्दोलन होइन, त्यो पृथकतावादी आन्दोलन होइन। पृथकतावादी आन्दोलनमा अहिले एमाले नेकपा लागेको छ।
फर्किँदाखेरि किन नाखुस हुनुहुन्छ?
होइन होइन, हामी नाखुस छैनौँ, हामीलाई एकदम औधिक खुसी छ।
अचम्म लागिरहेको छ। हामी अचम्म मानिरहेका छौँ, नेपाली जनताले अचम्म मानिरहेका छन्।
तपाईँले गलत काम गर्दै हुनुहुन्छ भनेर दुःख लागेको छ।
तपाईँ राष्ट्रियताको पक्षमा जनमत सिर्जना भइरहेको छ भने, राष्ट्रियताको पक्षमा जनमत सिर्जना भइरहेको छ भने किन दुःख मनाइरहनु भएको छ?
तपाईँले देशद्रोही काम भइरहेको देख्नु भएन। तपाईँले चाहिँ प्रधानमन्त्री स्वयं होइन, प्रधानमन्त्री स्वयं इन्भल्भ भएर त्यहाँ देश विखण्डनको काममा लाग्नु भएको छ, त्यसले दुखी तुल्याएको छ।
प्रधानमन्त्रीले
त्यसकारण मैले सुझाव पनि दिएँ हिजो चाहिँ त्यो कुरा चाहिँ आउँदाखेरि कि होइन मूलधारमा आयो भन्दाखेरि हामीले स्वागत गरेका थियौँ, तर जब यो कुरा बाहिर आयो हामीले त्यो कुराको खण्डन गर्यौँ।
हिजो स्वागत गर्नुभयो, आज पनि स्वागत किन गर्नुहुन्न?
स्वागत कसरी गर्नु? आज त त्यसमा पुरै काण्डै काण्ड देखियो, शब्दावली सबै त्यसमा दाउपेच छ, हेर्नुहोस् न, पुरै दाउपेच छ।
शब्दावली हेर्नुहोस् न, सात तत्त्व हेर्नुहोस् न, शब्दावली र सात तत्त्वले के भन्छ त्यो तपाईँले हेर्नुहोस्।
नेपाली व्याकरण तपाईँले ज्ञान छ भाषा भाषिकाको, तपाईँ पढ्नुहोस् आफै राम्रोसँग, त्यसले चाहिँ पुरै देश विखण्डनको गन्ध आइरहेको छ त्यो दस्तावेजबाट।
पुरै पढाएको छु, पुरै पढाएको छु, पुरै पढाएको छु।
त्यसकारणले हामीलाई दुःख लागेको छ।
तपाईँहरू के चाहियो?
हामीले चाहेको के हो भने वास्तवमा सिके राउत यदि पृथकतावादी आन्दोलनमा आफ्नै स्वविचारले लागेका थिए भने उसलाई चाहिँ मूलधारको राजनीतिमा ल्याउनु पर्छ, त्यो एकदम आवश्यकता हो आजको निम्ति। तर त्यो कुरा कहाँ रह्यो?
तर प्रधानमन्त्री ल्याउनु भयो नि त।
हो कहाँ ल्याउनु भयो?
जब असल घटना घट्यो, जब महत्त्वपूर्ण कुरा भयो, त्यो महत्त्वपूर्ण विषयलाई स्वीकार गर्न सकिरहनु भएको छैन।
त्यसमा पनि एक त तपाईँ हेर्नुहोस्, पार्टीले विरोध गरेको छ, हाम्रो विरोध छोडिदिनुहोस् तपाईँ, हाम्रो विरोध कुनै एकदम स्वीकार गरेका छौँ।
तपाईँहरू त्यो स्वीकार गरिरहन सक्नु भएको छैन। यो यतिखेर अमिलो अङ्गुर हो, अमिलो अङ्गुर जस्तै भनाइ हो।
तपाईँले चाहिँ देशद्रोही काम गर्ने हामीले कसरी स्वीकार गर्ने भन्नुहोस्? अमिलो अङ्गुर होइन, यो चाहिँ देशद्रोही काम भएको छ, विखण्डनलाई प्रधानमन्त्रीले बिउ रोप्नु भएको छ, त्यसकारण हामी दुखी छौँ। देशलाई चिन्ता गर्ने तपाईँको विचारमा होइन,
त्यो तपाईँको विचारमा हो। हिजोको नाकाबन्दी, देशको विरुद्धमा नाकाबन्दी गर्ने शक्ति आज यो खालको घटनामा आइरहनु भएको छ।
तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँको पार्टीको नेताले, शीर्ष नेताहरूले यो कुरा देश विखण्डन हो भनेका छन्।
हामीले भनिरहेका छौँ, हिजोका घटना, हिजोको घोषणापत्र, हिजोका नाराहरू, यी सबै कुरा फिर्ता लिनेछन्।
हाम्रो कुरा त छोडिदिनुहोस्, हामी त ल हामी त यसै पनि भन्ने भयो, तपाईँ आफ्नो पार्टीको मान्छे तपाईँले बोलिरहेको छ, हेर्नुहोस् न
त्यो कायम रहने गरी भएको हो र?
कसरी तपाईँले कहाँबाट फिर्ता लिनुहुन्छ?
ती विषय, ती मुद्दा सामग्रीलाई लिएर कारवाही नगर्ने भनेको छ, त्यसको पक्षमा बोलेको छ, पक्षमा लेखेको छ।
देशद्रोही काम गर्नेलाई तपाईँले फिर्ता लिन मिल्छ? देशद्रोही काम गर्नेलाई फिर्ता लिन्छु भनेको छ, पक्षमा बोलेको छ, पुरै पढिसकेको छु।
तपाईँले पढ्नुहोस् न, तपाईँले राम्रो गरी पढ्नुहोस्।
त्यो विखण्डनकारीलाई त्यसमा स्थान दिइएको छ।
दिएको छैन, ऊ रोकिएको छ,
यो ठुलो चाहिँ यसले दुर्घटना निम्त्याउँछ, यसले दुर्घटना निम्त्याउँछ। यो 11 बुँदे समझदारीले यसले गर्दाखेरि उहाँको चाहिँ नाम कालो धब्बाको दिनमा तपाईँले हेर्नु होला, भोलि हिजोको दिन चाहिँ कालो इतिहासको दिनको रूपमा त्यो परिवर्तन हुन्छ।
त्यो पक्ष रोकिएको छ। हिजोको दिन नेकपा
हामीलाई कन्भिन्स गर्नु परेन, तपाईँले पहिला सुन्नुहोस्, छैन
माओवादीसँग सहमति भए जस्तै खालको हिजोको दिन त्यही मात्रामा नभए पनि सकारात्मक घटनाको रूपमा नेपाली जनताले लिइरहनेछन्।
कुनै सकारात्मक घटना होइन, कुनै पनि नेपाली जनताले सकारात्मक लिएका छैनन्।
नाकाबन्दी गर्ने शक्ति यतिखेर तिलमिलाएको छ।
कुनै
नाकाबन्दी गर्ने शक्ति पनि, त्यसको पृष्ठपोषकहरू पनि तिलमिलाएका छन्।
नाकाबन्दी के को नाकाबन्दी होइन, त्यो राज्यले चाहिँ हामीलाई बाध्य पारेर नाकामा बसाएको हो।
तिलमिलाउनु पर्ने अवस्था छैन। प्रिय मित्र, तपाईँले भनिदिनुहोस्,
प्रिय मित्र भन्नु परेन, त्यो नाकाको सुरक्षा गर्ने शक्तिले आज चाहिँ देशद्रोही शक्तिलाई खबरदारी गर्न मात्रै खोजेको हो।
देशमा नाकाबन्दी गर्ने अनि सुरक्षा गरे हुन्छ?
देशद्रोहीलाई मात्रै नाका होइन, नाकाको सुरक्षा के तपाईँले गएर गरिदिनु भएको छ?
संविधान के का लागि बनाएको थियो?
तपाईँले गएर बोर्डरमा सुरक्षा गरिदिनु भएको छ हामीलाई?
संविधान के का लागि बनाएको थियो?
हामी आफू लडेर आफ्नो सुरक्षा गरेका छौँ। यो देशको, यो त खालि हामीसँग ट्याक्स लिन्छ, कुनै सुरक्षा यो देशले दिन सकेका छैन।
त्यो संविधान घोषणा हुँदाखेरि नाकाबन्दी गर्ने शक्ति भनेको देशभक्त हुन्छ?
यो देशले हामीसँग राजस्व खालि उठाउने काम गरेको छ, यो देशले हामीलाई बोर्डरमा लड्न सिकाएको छ, यसले हामीलाई जोगाइदिएको छ। हामी आफ्नो बलबुतामा आफ्नो सुरक्षा के को त्यही नेपाली जनता त भनिरहेको छु नि, हामीले गरेका छौँ।
नेपाली जनताले सुरक्षित गर्ने हो। नेपाली
बोर्डरमा हाम्रो तपाईँहरू कहिले गएर सुरक्षा गरिदिनु भएको छ?
जनताले सुरक्षित गर्ने कुरा हो। हामी त गरेका छैनौँ, नेपाली जनताले गरेका छैनन्।
यहाँ गएर कसैले छैन, छैन। कम्युनिस्ट एमाले को मान्छेहरूले, कम्युनिस्ट पार्टीले गरेकै छैन।
कसले गरेका छन्? म सोध्न चाहन्छु, नेपाली जनताले नेपालको सिमानाको सुरक्षा नभए कसले गरेका छ?
कम्युनिस्ट पार्टीको सबै नेता कार्यकर्ता खालि भड्काउने काम गरिरहेको छ, खालि देशमा चाहिँ एकदम ब्यालेन्स बिगार्ने, खालि चाहिँ समस्या सृजना गर्ने मात्रै।
के गर्दा ब्यालेन्स हुन्छ? म सोध्न चाहन्छु, के गर्दा ब्यालेन्स हुन्छ?
यो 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 देशद्रोही काम गरेर यो ब्यालेन्स भएको छैन।
सिके राउतहरू अघि बढिरहँदा ब्यालेन्स हुन्थ्यो?
सिके राउतलाई ल्याउने कहाँ ल्याउनु भयो त तपाईँले?
त्यो बाटो छोड्छु त्याग्छु भने सहमतिले के भन्छ?
तपाईँलाई वास्तवमा म भन्छु, आज यहाँ आएर यसरी नेकपाको कुनै नेतालाई बोल्ने नैतिकता पनि यस अर्थमा छैन कि तपाईँको आफ्नो पार्टीको नेताहरूलाई नै तपाईँले कन्भिन्स गर्न सक्नु भएको छैन र त्यो प्रमाणित भइसक्यो यो गलत गर्नु भएको छ। उहाँहरू जो नेताहरूले विरोध गर्नु भएको छ उहाँहरू सच्चा राष्ट्रभक्त नेपाली हुन् भन्ने देखियो। तपाईँहरूले यसमा चाहिँ लेखेको शब्दावली सबै गलत छ। तपाईँ कसरी स्वतन्त्र मधेसलाई स्वीकार गर्नुभयो? कसरी त्यो नाममा तपाईँले देशभरि उसलाई सञ्चालन पार्टी कार्यालय चलाउन दिने?
हिजो आन्दोलनमा तपाईँहरूसँगै हुनुहुन्थ्यो होइन?
कोसँग कोसँग?
तपाईँहरू सिके राउतसँग
तपाईँहरूको नेकपा थियो, नेकपाले गर्ने, हामीसँग थिएन।
तपाईँहरूसँगै हुनुहुन्थ्यो, तपाईँहरूसँगै हुनुहुन्थ्यो।
कहाँ थियो?
तपाईँहरू सँगै हुनुहुन्थ्यो, तपाईँहरू सँगै हुनुहुन्थ्यो, हुनुहुन्थेन भने भ्रामक होइन, सँगै हुनुहुन्थ्यो होइन।
कहाँ थियो? त्यो त देखाउनुहोस्, कहाँ थियो? होइन, कहाँ थियो? यो भ्रामक कुरा नगर्नुहोस् न, कहाँ थियो? आज बरु के देखियो भने थिएन।
त्यसो भए आज किन यो सहमतिको
हामीले 6 महिना आन्दोलन गर्दा कतै एकजना सिके राउतको मान्छे आयो? यो देशद्रोही सहमति भएपछि यसको विपक्षमा मान्छे, यो यस कारण कि यो देशद्रोही काम हो, यसले विखण्डनलाई प्रश्रय दिएको छ, त्यसकारण आज राजपा यसको विरोध गर्छ।
विपक्षमा तपाईँको दल किन रहनु पर्यो? म सोध्न चाहन्छु, जनता पनि हेर्न चाहन्छन्।
त्यसमा
असहमति
तपाईँले
मलाई एउटा कुरा भनिदिनु रामेश्वरजी, सिके राउतजी नेपाल कम्युनिस्ट पार्टीमा जाने सम्भावना कति छ?
मैले त्यो सम्भावनाको बारेमा आज भन्ने, राजनैतिक रूपले कुनै एउटा नेपाली नागरिकले कुन पार्टी रोज्ने भन्ने कुरा उसको विचारको कुरा होइन,
भविष्यमा चर्चा सुरु भएको छ, तर सहमति भइसकेको छ अरे नि त पार्टीमा प्रवेश गर्ने।
छैन। त्यो विषय मलाई थाहा नभएको कुरा म प्रश्न त्यसको बारेमा मैले भन्ने कुरा भएन। तर तपाईँ के प्रश्न हुनुहोस् भने नेपालको कुनै पनि नागरिकले आफ्नो पार्टी रोज्न पाउँदैन, उसलाई स्वतन्त्रता छैन, मौलिक हकले त्यो भन्दैन। मैले हस्ताक्षर गरेको मौलिक हकले त त्यो संविधानले त दिन्छ।
Thank you so much यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Rameshwarji, thank you so much.